अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले ग्रीनल्यान्ड अधिग्रहणका लागि विभिन्न विकल्पहरूबारे छलफल गरिरहेको खुलासा भएपछि अमेरिका र युरोपेली देशहरूबीच कूटनीतिक तनाव चर्किएको छ। व्हाइट हाउसले ग्रीनल्यान्डलाई अमेरिकाका लागि राष्ट्रिय सुरक्षाको सवाल भन्दै आवश्यकता परे सैन्य शक्तिको प्रयोग गरे पनि एक विकल्पमा रहेको भनेपछि तनाव उत्पन्न भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। राष्ट्रपति ट्रम्पले पछिल्लो समय पटक पटक हामीलाई ग्रीनल्यान्ड चाहिन्छ भन्ने अभिव्यक्ति दिइरहनु भएको छ। यसले अन्तर्राष्ट्रिय चासो र प्रतिक्रिया बढाएको छ। डेनमार्क र युरोपेली देशहरू अमेरिका विरुद्ध एकजुट भएका छन्। बेलायत, France, Germany, Italy, Poland, Spain र डेनमार्कले संयुक्त वक्तव्य निकाल्दै ग्रीनल्यान्डको सार्वभौमिकता, भौगोलिक अखण्डता र अन्तर्राष्ट्रिय कानूनको सम्मान गर्न आग्रह गरेका छन्। डेनमार्ककी प्रधानमन्त्री मेट्टे फ्रेडरिक्सनले चेतावनी दिँदै अमेरिकाबाट हुने कुनै पनि आक्रमणले नाटो गठबन्धन नै कमजोर वा समाप्त हुन सक्ने चेतावनी दिनुभएको छ। ग्रीनल्यान्डका प्रधानमन्त्री जेन्स फ्रेडरिक निल्सेनले युरोपेली समर्थनको स्वागत गर्दै सम्मानजनक संवादको माग गर्नुभएको छ। तर अमेरिकी विदेश मन्त्री मार्को रुबियोले अमेरिकाको उद्देश्य आक्रमण नभई डेनमार्कबाट ग्रीनल्यान्ड खरिद गर्ने वा विशेष सहकार्य गर्ने विकल्पमा छलफल केन्द्रित रहेको बताउनु भएको छ। यद्यपि व्हाइट हाउसले सेनाको प्रयोग सधैँ सम्भावित विकल्प रहने यसअघि नै बताइसकेको छ। ग्रीनल्यान्डमा भने ट्रम्प प्रशासनको अभिव्यक्तिप्रति आक्रोश र डर दुवै देखिएको छ। ग्रीनल्यान्डवासीहरूले आफूहरू कुनै किनबेचको वस्तु नभएको भन्दै कडा असन्तोष जनाइरहेका छन्। जनमत सर्वेक्षणहरूमा धेरैजसो ग्रीनल्यान्डवासी अमेरिकाको हिस्सा बन्ने विरोधमा देखिएका छन्। यद्यपि भविष्यमा डेनमार्कबाट पूर्ण स्वतन्त्रता चाहने मत पनि बलियो छ। आर्कटिक क्षेत्रमा रुस र चीनको बढ्दो चासो, दुर्लभ खनिज स्रोत र नयाँ समुद्री व्यापार मार्गको सम्भावनाका कारण ग्रीनल्यान्ड विश्व शक्ति राष्ट्रहरूले आँखा लगाएका छन्। यही कारण ग्रीनल्यान्डलाई लिएर अमेरिका र युरोप सम्बन्धमा नयाँ भू राजनैतिक चुनौती सिर्जना भएको छ।